सबैजनालाई। अहिले चाहिँ हामी अस्ति हामीले त्यो साइट सेलेक्सन गर्ने भनेको थियो एग्रो फरेस्ट्रीको लागि, त्यसको लागि घाँस प्रजातिको रोपिएको बिरुवाको चाहिँ अस्ति आएर रोपियो। रोपेको चाहिँ देखाउन पाइएन किनभने म एक्लै थिएँ, म्याडम हुनुहुन्न थियो। म एक्लै हुँदा खासै त्यो भ्लग बनाउनु मन लाग्दैन।
ओह्रालो झरेको बिस्ने अब।
हजुर दिदी,
त्यहाँ दाजु थियो तल्लै पुग्ने त पुच्छर।
अनि सबै हेर्ने नि अम्लिसो नेभारो, यहाँनिर ओखर र नेभारो चाहिँ हेऱ्यौँ।
उहाँ त्यो ओखर चाहिँ दुई झ्याङ त्यहाँ रोपिदिएको।
ए अँ भेट्यौँ त्यति चाहिँ। एउटा के के रोप्नु भयो दाजु?
मैले अमिसार नेवारा 50 झ्याङ
हजुर हजुर
अनि अमिसार अनि किम्मु भनेको किम्मु।
हजुर अँ किम्बु दाजु। अहिले चाहिँ हामी जाँदैछौँ दाजुहरूले रोप्नु भएको यो प्लटै रोप्ने भनेर। यहाँ कम्तीमा नि 5 हेक्टर पुग्छ, बिरुवा अनुसार 5 हेक्टर नै, 20 रोपनीमा 1 हेक्टर भनेपछि 100 रोपनीमा खाली जग्गा भएकोले रोपौँ भनेर लगाएको। हामी अहिले जाँदैछौँ। म्याडम, यो कुहिरोमा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ। अब तल गएर बिरुवा हेर्ने कस्तो छ, रोपाइ राम्रो लाग्यो भने झन् रमाइलो हुन्छ होला भन्दैछु।
ल ल म्याडम,
हेरौँ।
त्यो खालको त होइन नि त्यो अहिले हामीले रोपेको होइन।
ल ल। हजुर,
किम्बु हो यो?
अँ
यो किम्बुको पात कत्रो छ, सानो छ, पछि ठुलो हुँदा नसुक्दा यसको पात कत्रो हुन्थ्यो?
ठुलै हुन्छ
ठुलै हुन्छ, ठुलो पात हुने हो दाजु हामीले ल्याएको किम्बु।
यो। यो चाहिँ मैले उखुल्दै फाल्थेँ भने
किन यो सानो हो?
पात त ठुलै हो, घाँस खुवाउनु त हुन्छ होइन।
हजुर
त्यहाँ तल पनि छ, हेरौँ न।
हुन्छ, घाँसै खुवाउनु त किम्बुको, किन उखाल्नु भएको र?
घाँस खुवाउने त हो नि यसको फाल त।
घाँस त जोड खान्थेँ मैले पोहोरको परार साल 30-35 झाङ हालेको थिएँ कि,
अँ अँ अनि अहिले किन फ्याल्नु भएको?
त्यो अर्को रोपेर फालेको नि।
त्यसो गर्नु हुँदैन थियो, भएको रुख थियो हो।
ऊ त्यहाँ छ नि मेरो रुख त्यहाँ।
हो, अब तपाईँले अहिले सानो रोप्नु भएको छ नि त, तपाईँले त सानो बढ्दै गर्छ, ठुलो हुँदै गर्थ्यो, ठुलोको घाँस काटेर खुवाउँदै गर्ने, सानो बढ्दै गर्छ हुन्थ्यो, अनि खाली ठाउँ बनाएर त रोप्नु हुँदैन थियो दाजु, गल्ती भयो।
यो चाहिँ राम्रो छ, राम्रो बिउ भयो भने यसलाई चाहिँ निकालिदिनु।
त्यसो गर्नु हुँदैन दाजु, आफ्नो पनि चाहिन्छ, राम्रो बिउ पनि रोप्नुपर्छ। ए अब चाहिँ नउखाल्नु है दाजु।
नखोज्नु पऱ्यो अब राम्रो
अँ नउखाल्नु अब चाहिँ।
अमिसारको त बगान छ नि बिस्ने उँधो त फेरि
यो उँधो
उँधो यो पल्लो पाखा यो उँधो सबै बगाउने हो नि।
खासमा मैले पनि खोजेको जस्तो बगानै बनाउनु खोजेको हो।
त्यही त यो त हेर्नु न, यो त
होइन, हाम्रोमा चाहिँ बगानै हुन्छ बिस्नु अब त्यो तल चाहिँ
हजुर
यो त नि बगानै छ होइन मेरो।
हजुर अँ खासमा यस्तै।
ऊ उता पनि छ बगाने, यहाँदेखि उता उता सब।
त्यो तल्लो भेग चाहिँ
हजुर तपाईँको हो? ए खासमा मैले पछि बनाउनु खोजेको पनि यस्तै हो कि, यहाँ अम्लिसो भयो, नेपियर है, के अरे यो
हेलो,
ए यो बहिनीहरूलाई गाउँमा को होला र त्यहाँ आलु उसिन्नु लाउनु नि आमालाई।
नेभारोहरू, घाँस त एकै ठाउँ के राम्रो।
म गएर उफ्रिदिन्छु भाउजूले खाँदैन।
हो र,
पछि गर्नु खोजेको यो।
आलु खात भन न आमालाई। होइन, उनीहरूलाई
यो यसपालि रोप्नु भएको होइन त दाइ? यो कति झ्याङ हो दाजुले रोप्नु भएको?
खाजा नखानेलाई त
ए मैले त 100 झ्याङ रोपेको र यता रोपेको जम्मा
उनीहरूलाई अलिअलि दुई जर्माना दुई जर्माना चाना पठाइदिँदा नि हुन्छ नि।
मैले त पिस्नुलाई अस्ति लैजा
130 झ्याङ रोपेको छु मैले बिरुवा।
ए ए
भनेको अनि आलु दुईजनाले यसो अलिअलि
ए हो, यस्तो कि ट्याक्क तितेपाती पनि।
मुख खाएर पठाइदिनु पऱ्यो भनेको, फेरि अमिसार हेर्नु जाने भन्नु थाल्यो। अनि सिराउनु पऱ्यो
झाउझुउ गरेपछि त निकै छिटो हुन्छ के समय।
आलु पकाउनु भन है।
हजुर
पछि तपाईँ जुवा हटेपछि उजातिमा आउनु, अब यसको बगानको फोटो लानु चाहिँ।
ल दाजु ल, अहिले पनि भिडियोहरू बनाउँदै गरेको दाजु। हावाले मकै ढालेर बिजोग बनाएको है तपाईँहरूको।
हजुर हजुर, हो।
पारी खोलामा त पालिकामा हेर्नु आइरहेछ अरे भन्थ्यो, मलाई एक प्याक चामल दिँदो होला, हामी त केही पनि नभनेको पनि।
अँ है,
धाउँदा है पालिका कहिले पुग्नु
अँ
अरू साथीहरूले कता कता रोपेछ, के गर्छ उनीहरू जान्न जाने रे बहिनी।
त्यो 100 200।
रोपेकै छ।
यो लेखमा हेर्नु होइन, यस्तो गोठमा यसरी धुवाँ आइरहेको छ।
हजुर हजुर।
अनि यहाँनिर हेर्नु है, यहाँ गोरु के अरे गोरु अरे कि भैँसी, भैँसी भएको ठाउँमा, भैँसी पाडाहरू भएको ठाउँमा, अनि यस्तो ठाउँमा आइपुग्दा के ल हेर्नु तपाईँलाई कस्तो लाग्छ?
भैँसीको पाडा कस्तो सानो जुका। हजुर।
म आफ्नो मनका कुरा भनिदिनु न म दुई शब्द।
मलाई चाहिँ मेरो घर, मेरो जन्म घर पनि बाकाचोल यस्तै ठाउँमा थियो। अनि आज मलाई त्यतैतिर गए जस्तो फिल भइरहेको छ। जुका पनि त्यसै गरी लाग्यो, यहाँ घाउ बनाइदियो ढाडिएर, अनि बाल्यकालको सम्झना आइराखेको छ।
अँ कस्तो लाग्यो? म कस्तो कस्तो ठाउँमा लाँदो रहेछु म्याडम तपाईँलाई थाहा हुन? यस्तो ठाउँ त मेमोरेबल ठाउँ हो कि है।
हो नि,
अब कति लाग्यो भन्ने कुरा यसरी त्यो जुका झ्याउ झ्याउ कति हो के यो जुका, तर यो जुका सानो सानो रहेछ है।
बस्ती भएको एरियामा त यस्तै हो। म त भागेँ।
ए दाजु तपाईँको नाम त के पो?
म खगेन्द्र।
खगेन्द्र गुरुङ दाइकोमा आएको छौँ हामीले।
तपाईँले गुरुङ भनिदिएको, उसले खगेन्द्र मात्रै भनिरहेको छ।
अँ यो चाहिँ यहाँ हेर्नु है, खगेन्द्र दाइले रोप्नु भएको अम्लिसो हो। यस्तै देखेर अझ थप गरौँ, यो बाँदरले मकै खाने अथवा हावा लडाउने ठाउँमा चाहिँ रोपौँ भनेर यसपालि नेभारो, अम्लिसो यो क्षेत्रमा रोपौँ भनेर आएको। अनि अस्ति हामीले दाजु बिरुवा ल्याइदिएको है, अनि रोपेको नि तपाईँहरूले?
हजुर, ल्याइदिनु भएको। हामीले रोपेको।
खुसी लाग्यो नि दाजु?
एकदम हामी खुसी छु। हामीले रोजगार पनि पाउने, बिरुवा पनि आफैले पाउने, बढाउनु हुर्काउनु पाउने, त्यसै त रोप्नु पर्थ्यो। हामी एकदम खुसीमा छु।
ल धन्यवाद दाजु। सुशान्त दिदी, करेलाको यो साग टिप्दै टिप्दै तपाईँलाई केही लागेको छ भने भन्नु त।
रेलगला तरकारी, रेलगला तरकारी हो यो त।
करेलाको मुन्टो चाहिँ विष्णु बहिनीले यहाँ हामीलाई के अरे किम्मु, नेभारा, अमिसर एकदम हामीलाई चाहिँ उपलब्ध गराउनु भयो।
पैँचोतिर
त्यही भएर यहाँ हेर्दै हेर्दै आउँदा त यहाँ दाइको करेलाको मुन्टो देख्नु भएछ, अनि त्यही भएर टिपेर दिइहालौँ कि भनेर टिप्दैछु म चाहिँ।
यहाँको तरकारी दिउँ भन्ने।
म्याडमजी, म्याडमजीको के छ?
मेरो एकदम ठिक छ, यस्तो राम्रो अर्ग्यानिक तरकारी भेट्यो यहाँ।
आज त रात पर्दैन नि तपाईँहरूलाई, आज त रात पर्दैन नि।
हेर्न आउँदा।
रामकाज दाजु, तपाईँलाई केही छ मलाई भन्न दुई शब्द?
बबिता बहिनीलाई त के अरे विष्णु बहिनीलाई त के भन्दिनँ र मैले, अब बिरुवा ल्याएर गाउँमा रोपिदिनु भयो, हेर्न आउनुभयो, तपाईँलाई धन्यवाद।
म विष्णु हो।
म धन्यवाद साथसाथै यहाँ खगेन्द्र गुरुङज्यूको चाहिँ करेला घारीबाट चाहिँ मुन्टो टिपेर पठाइदिन्छु तपाईँलाई।
ल
मैले यसो विचार गरेँ, रामकाजी दाइले चाहिँ कहिले पनि मुन्टा टिप्नु भएको छ
कति कथा भण्डार हो के गोपिनी चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ पहिलेदेखि के जे पनि हुन्छ क्या यहाँ चाहिँ।
मुन्टो टिपेर लगेर बेच्नु भने कति होला?
हो नि, सम्पत्ति चाहिँ अथाह भण्डार हो। यहाँ त रोजगार पनि गर्ने भने कति हुन्छ, यहाँ खेती किसान गर्ने भने कति हुन्छ। हेर्नु त करेलाको यस्तो छ, मैले आजसम्म देखेको मध्ये करेला यही हो। मैले पाथेकामा पुछारमा एक ठाउँमा देखेको थिएँ यस्तै करेला, यति थिएन। भयो हौ, धेर पनि नलैजाउँ। पाहुना भएर रक्सी खाने सोच गर्दै हुनुहुन्छ दाजु यहाँ। दाजुले दिँदै हुनुहुन्छ, म्याडम खाउँ खाउँ नखाउँ नखाउँ भन्दै हुनुहुन्छ।
घरका मान्छेले रिस उठाउँदा खाउँ खाउँ जस्तो लाग्छ, अब फेरि नखानु होला।
ल यहाँ गोपिनेमा लु के बोक्नु भएको रे?
भयो दाइ भयो।
बाली उठाएको।
यहाँ चार घर जतिबाट बाली उठाएर यति भयो, अब एक दुई घरबाट आउने बाँकी छ। अहिले हामी अर्को स्टेसन।
बाली उठाएको घर घरबाट होइन हौ, चेलीलाई माया गरेर दिएको त तरकारी खानु भनेर।
ए लु
यता आज धोक्रामा अट्दैन। यो चाहिँ मलाई माया गरेर चेलीबेटीलाई आलु ल्याइदिने हुन्छ दाजुले। खासमा
जम्मा जम्मी चार पाँच घरबाट यसै गरी दिइसक्नुभयो।
हाम्रो गोपिनीको
धेरैजनाले दिइसक्नुभयो। हामी फर्किसक्यौँ, बाहिर एकदम घनघोर वर्षा चलेको छ। हाम्रो रामकाजी दाजुको अटोमा फर्किसक्यौँ गोपिनीबाट।
बाटो त्यस्तै तनाव छ है।
बाटो तनाव छ। यहाँ आलुहरू धोक्रोमा परि म्याडमले अट्याउनु भएको छ, झर्छ भनेर। यता हामीलाई निगुरोदेखि करेलाको मुन्टा टन्न छ।
आलु लगभग 10 कति कति छ विष्णु यहाँ?
हजुर 30 केजी धोक्रोमा एक भरि छ भनेपछि कति?
आलु कति छ यहाँ? एक भरि चाहिँ छ। अनि त्यता तरकारी छ 3-4 छाक जति।
सिस्नो लैजाउँ त यहाँबाट।
यति जम्मा गऱ्यो।
सिस्नो नलैजाउँदा चाहिँ झरीमा सिस्नो खानु हुँदैन।
सिस्नो पनि
बाटो चाहिँ एकदम डेन्जर छ। हामी अब कहाँ माथि हुर्लुङ निक्लिउन्जेलसम्म चाहिँ अलिक गाह्रो छ, त्यसपछि चाहिँ फेरि हाम्रो बाटो सही छ।